अब 20-25 मिनट बाँकी छ। 20-25 मिनटमा तल पुग्नुपर्छ। जाम ड्युटीमा, ड्युटी सुरु भइसक्यो, सुरु हुन लागिसक्यो। 20-25 मिनट बाँकी छ। ट्र्याक्टर पनि आइसक्यो। ट्र्याक्टर आइसक्यो। ट्र्याक्टर पनि सरर पारेर हिँड्नुभयो। वा अलिकति धुलो उडाउनु भयो। अब यहाँबाट जाने, यहाँबाट गएर उहाँ पल्लो बाटोबाट जानुपर्छ। यता चाहिँ दामी चौर छ, त्यो आनन्दको चौर हेर्न सक्नुहुन्छ। घरहरू छ अलि पर पर चाहिँ दामी, अलि बाङ्गो बाङ्गो भएको जस्तो लाग्यो। यता अङ्कलहरू चाहिँ काम गर्दै हुनुहुन्छ। ए अब जानुपर्छ, ड्युटी सुरु हुन लागिसक्यो। मेरो पनि यस्तो अँधेरो न अँधेरो आइरहेको छ। ए खाना खानुभयो दाइ? ए ल ल हुन्छ। भ्लग बनाउँदै बनाउँदै आएको के अङ्कल म। ऊ त्यहाँ काम गरिरहेको थियो, अनि यता अङ्कलहरू पनि छ। ल हुन्छ, ल हुन्छ, युट्युबमा हालिदिउँ अङ्कल। ल हुन्छ। मैले पनि भर्खर भर्खर सुरु गरेको के नयाँ, थाहा छैन मलाई कसरी बोल्ने भनेर यहाँ, अनि हिँडिरहेको थियो। ल अङ्कल लाग्यो, ल म नि काममा जाने बेला भइसक्यो। ल ल अङ्कलहरूले चाहिँ जाली भरिराख्नु भएको रहेछ यहाँ। अनि अब काममा जाने बेला पनि भइसक्यो। यता चाहिँ जाली भर्नु भएको अङ्कलहरूले, बाटो बढाउनु भएको हो। यहाँ चाहिँ बाटोको लागि मजाले जाली भर्नु भएको। अनि यता ढुङ्गा छ बाटो बाटोमा, ओहो बाटोमा ढुङ्गाहरू छ। यता सबै ठाउँमा जाली भर्नु भएको रहेछ। अलि बाटो सानो भएर यता पनि छ, यता पनि भर्नु भएको। मोबाइल चाहिँ के विधि हल्लियो, लिन्ठिङ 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 हल्लिरह। ऊ त्यहाँ चाहिँ गाई भैँसीहरू रहेछ। यता पनि खनेर ठिक्क पार्नु भएको रहेछ। यहाँ चाहिँ अलिक दब छ नि त, खोल्सा छ, त्यही भएर यहाँ चाहिँ ढुङ्गा छाप्नु भएको रहेछ चट्ट लगाएर। यहाँ अलिक पानी छ, खोल्सा छ, त्यही भएर। अनि ऊ त्यहाँ पनि आधी आधी भर्नु भएको, आधी चाहिँ यहाँ ठाउँ बनाइराख्नु भएको रहेछ भर्नलाई, भर्दै हुनुहुन्छ उताबाट। अब यता त आइपुग्यौँ म, यहाँबाट उता निस्किने बाटो चाहिँ कता हो? त्यही मासतिर चढ्नु पर्ला जस्तो छ। यहाँ चाहिँ आनन्दको छ, शीतल हावा आइरह सरर पारेर। ऊ त्यहाँ पर पर चाहिँ मकै पाक्न लागिसक्यो, चराहरू हिँडिरह, मकै पाक्न लागिसक्यो ऊ पर चाहिँ। अब यताबाट उकालो जाऊँ गाइस। यो मेरो उसमा के पसेछ के पसेछ, अघि काठ बोके त्यो फर्माहरू बोकेको थियो, त्यही छट्के छिरे जस्तो छ, चिरिक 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 गरेर। अब हामी चाहिँ यो बाटोबाट माथितिर बाटोमा निस्किने। अब चट्ट लगाएर माथितिर जाउँ, यहाँबाट जाउँ। यस्तो हरियाली छ कि पसिना आएर यस्तो हरियाली छ। अनि वा क्या दामी हेर, करौजी होला यो चाहिँ। यहाँ चाहिँ करौजी रहेछ, करौजीको घाँस होला, हरियाली भएर। त्योबाट मासतिर निस्किने बाटो पो थाहा भएन मैले, मलाई बाटो खोज्दै जाऊँ, बाटो खोज्दै जाऊँ, यताबाट जाऊँ। घाँस यो चाहिँ बाख्राले खान्छ मजाले, चिरिप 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 गरेर। ओहो, कताबाट आएको थिएँ म? यहीँ हो, यही बाटो पो हो। आहा, शीतल भइरह यहाँ चाहिँ, आनन्द आइरह्यो कि। यो बाटो त त्यहाँ पनि रहेछ नि तलबाट, त्यहाँबाट उता जाँदा पनि हुने रहेछ हुनु चाहिँ। खासमा म चाहिँ यता आयो। यहाँ चाहिँ आँपको बोट छ, आँप चाहिँ फलेको रहेनछ, चाहिँ आँप छ, आँपको बोट। यसो एकछिन समाएर हावा खानु पऱ्यो, सरर हावा आएर दामी आइरहेको हावा पनि। ओहो, यस्तो शीतल आइरह त, शीतल भइरह, नबसौँ भन्दा पनि बसौँ बसौँ जस्तो भइरह। हावा पनि सरर आइरह, यस्तो दामी आइरह कि। ओहो, सरर हावा आइरह। यहाँ चाहिँ आँपको बोट, आँपै आँप छ रहेछ, 10-12 बोट। सरर लाएर एकछिन हावा खाऊँ। अनि बाटो हेरेको मैले, यहाँ बाटो देखिनँ, त्यहाँबाट गए पनि पुग्ने रहेछ के अरे बाटो चाहिँ। जाऊँ न फेरि, बाटो नभेटिसकेपछि त जानु पऱ्यो नि त, बाटो खोज्दै बसिराख्यो भने त पुग्दैन होइन, बाटो खोज्नु पऱ्यो अरे। यहाँ चाहिँ यो चाहिँ ऊ रहेछ, भुइँकटर। भुइँकटर फलेको चाहिँ छैन, बोट चाहिँ मजाले, बोट चाहिँ मजाको रहेछ एकदम। भुइँकटर पनि रहेछ। यताबाट जाउँ हामी चाहिँ, बाटो खोज्दै जाउँ चट्ट लाएर। बाटो चाहिँ त्यही अघिकै बाटो, त्यहाँबाट आएको हो म, ढलानको बाटोबाट जाने, अनि ढलानको बाटोबाट जानु पर्यो।